कमलबजार नगरपालिकाको केन्द्रमा रहेको बजार क्षेत्रको फोहोर मैला व्यवस्थापन गर्न नेपाल कम्युनिस्ट पार्टी अछामले नगर सरकारको गम्भीर ध्यानाकर्षण गराएको छ। मंगलबार बजार क्षेत्रको फोहोर मैलालाई सङ्कलन गरी बोरामा बोकेर नगरपालिकाको कार्यालय अगाडि थुपारेर सांकेतिक ध्यानाकर्षण गराएको हो। जिल्लाकै मुख्य व्यापारिक केन्द्रको यो दयनीय अवस्थाप्रति नेपाल कम्युनिस्ट पार्टी अछामले आपत्ति जनाएको छ। फोहोर मैला व्यवस्थापन गर्न नसक्दा गिज्यास्पद रहेको कमलबजारलाई प्राकृतिक तथा कृत्रिम रूपमा सुन्दर बनाउनु पर्ने माग समेत अगाडि सारिएको छ। सांकेतिक ध्यानाकर्षण कोणसभा कार्यक्रमलाई सम्बोधन गर्दै केन्द्रीय प्रतिनिधि सदस्य तथा पूर्वी अछाम जिल्ला सचिव लोकेन्द्र सीले नगर सरकारले राजनीतिक रूपमा आफ्ना पार्टी कार्यकर्तालाई मात्र पालन पोषण गर्ने गरेको आरोप लगाउनु भएको छ। नागरिकको सहजतामा नगरले कुनै पनि काम नगरेको बताउँदै सीले खानेपानी, स्वास्थ्य, शिक्षा लगायतका आधारभूत आवश्यकता पनि पूरा नगरेको प्रति आक्रोश व्यक्त गर्नुभएको छ। यस्तै कोणसभा कार्यक्रमलाई सम्बोधन गर्दै तुर्माखात गाउँपालिका इन्चार्ज तथा जिल्ला सचिवालय सदस्य तिलक सीले जनप्रतिनिधिले परिवर्तनकारी मतदाताको मत अवमूल्यन गरेको बताउनु भएको छ। नगरका विभिन्न निकायमा काम गरिरहेका कर्मचारीमाथि राजनीतिकीकरण गरिएको बताउँदै सीले यो कार्य तत्काल नरोकिए कडा सङ्घर्षका कार्यक्रम गर्ने चेतावनी समेत दिनुभएको छ। यस्तै कोणसभा कार्यक्रमपछि कमलबजार नगरपालिकाका प्रमुख यज्ञप्रसाद ढकाल, उपप्रमुख शारदा कुमारी विष्ट, प्रमुख प्रशासकीय अधिकृत खडक बहादुर विष्टसँगै नगर सरकारका हरेक गतिविधिको बारेमा छलफल समेत गरिएको थियो। साथै नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट केन्द्रीय सदस्य तथा अछाम जिल्ला इन्चार्ज मिना सी, केन्द्रीय प्रतिनिधि सदस्य तथा पश्चिम अछाम जिल्ला सचिव निरक सीले खानेपानी, स्वास्थ्य, शिक्षा, रोजगार, सरसफाई लगायतका विषयमा देखिएका समस्याको समाधान गर्न अपिल सहितका माग प्रस्तुत गर्नुभएको थियो। नेपाल कम्युनिस्ट पार्टी अछामले अघि सारेका माग भएको बताउँदै नगर प्रमुख ढकालले तत्काल उक्त माग सम्बोधन गर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ। पार्टीले अघि सारेका माग सम्बोधन नगरिएको अवस्थामा नगरपालिकाको कार्यालयमा तालाबन्दी गरिने पनि चेतावनी दिएको छ। छलफल कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टीका नेता तथा कार्यकर्ता, समाजसेवी, पत्रकार लगायतको सहभागिता रहेको थियो।